नमस्ते आदरणीय दर्शक महानुभाव, अब हामी प्रस्तुत गर्न गइरहेका छौँ सिक्किम राज्य एड्स नियन्त्रण संस्था गान्तोकको प्रायोजनामा विशेष कार्यक्रम। प्रत्येक वर्षको 1 अक्टोबरको दिनलाई हामी राष्ट्रिय स्वैच्छिक रक्तदान दिवस पालन गर्दछौँ। यसै पावन उपलक्ष्यमा आजको यो प्रायोजित कार्यक्रम प्रस्तुत भइरहेको छ। हाम्रो शरीरमा रगतको महत्त्व अति नै गहन छ, अति नै महत्त्वपूर्ण छ, जसले हाम्रो जीवन बचाउँछ। तपाईँको शरीर पाञ्चभौतिक शरीरले बनिएको छ भने त्यो शरीर सञ्चालन गर्ने एउटा महान तत्त्व हो रगत, जो हाम्रो शरीरको मुटुले सञ्चालन गर्दछ। र त्यो रगतलाई शुद्ध राख्नुपर्ने परम परम उत्तरदायित्व तपाईँ हाम्रो हुन्छ भने यसले तपाईँलाई बचाउँछ अनि त्यो तपाईँको शरीरको रगतले तपाईँले अरूलाई पनि बचाउन सक्नुहुन्छ जो मरणासन्न अवस्थामा पुगेका छन्। त कसरी बचाउन सक्नुहुन्छ? यो एउटै आधार छ, तपाईँको रगतदान, तपाईँको शरीरको रगतदान गर्नाले उहाँलाई बचाउन सक्नुहुन्छ। तर त्यो अधिकार उहाँहरूलाई मात्रै सम्पन्न छ जसको रगत अति नै शुद्ध छ, जसको रगतमा कुनै प्रकारको जीवाणुको सङ्क्रमण छैन, उसले मात्रै रगतदान गर्न सक्छ। र आज हामी यस विषयमा व्यापक चर्चा गर्नेछौँ र आज हामीमाझ दुईजना विशेषज्ञ महोदयहरू उपस्थित हुनुहुन्छ। यहाँहरूको परिचयमा साट्न चाहन्छौँ। सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीका प्रोजेक्ट डाइरेक्टर डाक्टर DS क्यारुङ्गी आज हामीसँग हुनुहुन्छ। स्वागत हजुरलाई। यसरी नै हामीमाझ हुनुहुन्छ स्टेट ब्लड ट्रान्समिसन काउन्सिलका चिफ कन्सल्टेन्ट तथा टेक्निकल डाइरेक्टर डाक्टर CM Sharma पनि हामीसित हुनुहुन्छ।
Thank you, धन्यवाद।
हजुरलाई स्वागत, नमस्ते।
नमस्कार।
र विशेष सर, आज हामी हाम्रो रगतको महत्त्वमाथि पनि चर्चा गर्नेछौँ स्वैच्छिक रक्तदान दिवसको पावन उपलक्ष्यमा। र तमाम दर्शक महानुभावलाई हामीले हार्दिक शुभकामना चढाइसकेका छौँ। र यो रक्तदान दिवसको मूल उद्देश्य के रहेको छ, यस वर्षको थिम पनि के रहेको छ, डाक्टर सीएमबाट सुरु गरौँ न।
यस वर्षको जुन राष्ट्रिय स्वैच्छिक रक्तदान दिवसको थिम छ, let's donate blood voluntarily and contribute to the fight against corona. अब यो कोभिडको समय छ र यो कोभिडको समयमा जुन रगतको खाँचो छ त्यसलाई हामी सबैले मिलेर रक्तदान गरेर यसलाई पुरा गरौँ भन्ने जुन थिम दिएको छ। र यो दिनको मेन उद्देश्य नै यो हुन्छ कि हामी स्वैच्छिक रक्तदान विषयमा जानकारी, अवेरनेसहरू गराउने गर्छौँ प्रत्येक वर्ष।
हजुर। र सर, यो हजुरको प्रायोजित कार्यक्रम पनि हो, सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको हो कि, र यो कार्यक्रम माध्यमबाट आजको यस राष्ट्रिय स्वैच्छिक रक्तदान दिवसको पावन उपलक्ष्यमा तपाईँले के कस्ता प्रकारका महत्त्वपूर्ण व्यवस्था लिएर आज उपस्थित रहनुभएको छ र जनमानसमा यस दिवसको महत्त्वमाथि के सुरुमा जानकारी दिन चाहनुहुन्छ हजुर?
यो प्रोग्रामलाई चाहिँ जहिले पनि हाम्रो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले नै फन्डिङ गर्छ। अनि हाम्रोमा एउटा आइइसी डिभिजन भन्ने छ। यो आइइसी डिभिजनको द्वारा चाहिँ हामी यो प्रोग्रामको सञ्चालन गर्छौँ। अनि यसपालि चाहिँ उहाँले भनिहाल्नुभयो, यो कोभिडको समयमा हामीलाई रगतको जरुरत त जहिले पनि परिराखेको हुन्छ र यसपालि चाहिँ यो कोभिडको कारणले गर्दाखेरि मानिसहरूले अब फ्रिली भने जस्तो आएर रक्तदान गर्नु सकेको छैन। अनि यति बेला चाहिँ हामीलाई एकदमै रगतको खाँचो पूर्ताल गर्नको लागि चाहिँ साह्रो परिरहेको हुन्छ र यस्तोमा चाहिँ हामीले नै यो through IEC, information education and communication सिस्टमद्वारा चाहिँ हामी सबैलाई एउटा आह्वान गरेर उहाँहरूलाई प्रोत्साहन गरेर चाहिँ यो प्रोग्राममा ल्याउने अनि उहाँहरूबाट चाहिँ रक्तदान जो हुन्छ त्यसले चाहिँ हाम्रो जुन चाहिँ खाँचो छ त्यसलाई पूर्तान गर्ने, यो चाहिँ हाम्रो मेन उद्देश्य रहेको छ यसपालि।
क्यारुङ्गी सर, एउटा कुरा गरौँ कि हाम्रा देशका युवा भनेका देशका कर्णधार मानिन्छ हो कि, र ती युवाहरूको स्वास्थ्य अति नै प्रबल र सक्षम हुनुपर्ने हुन्छ।
हजुर हजुर।
तर आज हामी सुन्छौँ, देख्छौँ, पढिरहेका छौँ, अध्ययन गर्दा पाउँछौँ अघि र समाचार माध्यमबाट पनि बुझ्छौँ कि एचआइभी सङ्क्रमणको जो स्थिति छ दिनोदिन बढ्दो छ, एउटा विश्वव्यापी समस्या भइराखेको छ जसले सिक्किमलाई पनि छोडेको छैन। त युवाहरूलाई यस्ता क्षेत्रबाट बाहिर ल्याउनु पर्नेछ, जतिलाई भेट्नु भेटिहाल्यो कि त एउटा स्वच्छ रगत पाउनका लागि युवाहरूलाई एउटा अभिप्रेरित गर्नुपर्ने आवश्यकता छ। यसमा सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले कस्तो महत्त्वपूर्ण भूमिकाको साथ कार्यक्रम सञ्चालन गर्दै होला त?
तपाईँले ठिकै भन्नुभयो अघि, हाम्रो अब यो युवाहरू, देशको युवाहरू चाहिँ हाम्रो एउटा बहुमूल्य अब जनशक्ति हुनुहुन्छ र उहाँहरूलाई चाहिँ जति सक्दो कुनै पनि रोगहरूले चाहिँ ग्रस्त नपारोस् भन्ने हाम्रो इच्छा हुन्छ। अनि अब यो रक्तदानहरू गर्नुमा पनि उहाँहरूको यो युवाहरूकै एउटा मुख्य भूमिका हुन्छ।
तर कति कारणले गर्दाखेरि चाहिँ उनीहरू कति किसिमको सङ्क्रमणले सङ्क्रमित छन्, साथै लगायत एचआइभी। तर यो एचआइभी इन्फेक्सन चाहिँ हामीले यो नेसनल लेभलमा, राष्ट्रिय स्तरमा हेर्नु पऱ्यो भने सिक्किम चाहिँ धेरै राम्रो अवस्थामा छ। अहिले हाम्रो प्रिभलेन्स रेट चाहिँ 0.05देखि मुनि छ। तर भए तापनि हाम्रो अब राज्यमा एचआइभी इन्फेक्सन त छँदैछ। त यो स्वैच्छिक रक्तदानको यो प्रक्रियामा चाहिँ के हुन्छ भनेदेखि हामीले प्योर ब्लडलाई मात्रै लिने गर्छौँ। र यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ पहिला उहाँहरूलाई चाहिँ यो हाम्रो आरआरसीद्वारा रेड रिबन क्लबहरू हाम्रो विभिन्न ठाउँहरूमा छ। सिक्किममा झन्डै अहिले 60वटा जस्तो रेड रिबन क्लबहरू एकदमै सक्रिय छन् र उहाँहरूद्वारा चाहिँ हामीले यो युवाहरूलाई चाहिँ प्रोत्साहन गर्छौँ। र यो प्रोग्राम चाहिँ जतिजना पनि युवाहरू रक्तदान गर्न आउँछन्, उहाँहरूले गर्नु सक्छ। त्यसको बादमा उहाँहरूको रक्त जाँच गरेर चाहिँ त्यो एकदमै कुनै सङ्क्रमण रहित रगतहरूलाई मात्रै हामी लिने गर्छौँ।
हजुर। सिएम सर, एउटा कुरा कि अब हामी रक्तदानको कुरामा राष्ट्रिय स्वैच्छिक रक्तदान दिवस हामी अगाडि छ हो कि, र सबैले रक्तदान गर्नुपर्छ भन्ने आवश्यकता छ, तर सबैको अधिकार छैन। जस्तै सरले भन्नुभयो, सङ्क्रमण भइसकेपछि जस्तै एचआइभी पोजिटिभ मान्छेले रक्तदान गर्न सक्दैन, मन होला तर उसको शरीरले दिँदैन, किनकि उसको रगतै जीवाणुले ग्रसित छ भने हामीले कस्ता व्यक्तिबाट स्वस्थ रगत लिन सकिन्छ? अरू प्रक्रिया कस्ता छन् त?
कुनै पनि स्वस्थ व्यक्ति है, पहिला क्राइटेरिया त त्यो हुन्छ है, स्वस्थ व्यक्ति अनि 18देखि 65 वर्षको उमेर, 45 केजीभन्दा बेसीको वजन, शरीरको वजन, अनि ब्लड प्रेसर, टेम्परेचर नर्मल हुनु पर्यो, अनि हिमोग्लोबिनको मात्रा 12.5, 12.5 ग्राम पर डेसिलिटरभन्दा बेसी छ भने रक्तदान गर्न सकिन्छ। र एक वर्षको समयमा, पछिल्लो एक वर्षको समयमा चाहिँ कुनै पनि ठुलो रोगले ग्रसित भएको हुनु भएन है, जस्तै जन्डिस भयो, त्यहाँदेखि तपाईँको टाइफोइड भयो, मलेरिया भयो, यस्तो बिमारीले ग्रसित छैन भने, गर्भवती महिलाहरूले भएन, स्तनपान गराउँदै गरेको महिलाहरूले भएन, मासिक धर्म हुँदै गरेको महिलाहरूले रक्तदान गर्न त्यतिन्जेल 7 दिनसम्म भएन। र यो क्राइटेरिया छ, सिम्पल क्राइटेरिया छ। अनि ठुलो कुरा त मन हो।
अच्छा अच्छा, त्यसमा डिटेक्ट कसरी गरिन्छ? यसलाई एचआइभी छ छैन या हेपाटाइटिस छ छैन भन्ने कुराको प्रक्रिया कस्तो छ?
हामीले रक्तदान गरिसकेपछि 5वटा अनिवार्य जाँच गर्छौँ है। ब्लड ग्रुप छुट्याउनु बाहेक, रक्त समूह छुट्याउनु बाहेक 5वटा टेस्टमा एचआइभी सबभन्दा मुख्य हामी जाँच गर्छौँ। त्यसबाहेक hepatitis B, hepatitis C, malaria र सिफिलिस, यो 5वटा बिमारीको हामी जाँच गर्छौँ। त्यसको आफ्नै प्रक्रिया, ल्याबोरेटरी मेथड्सहरू हुन्छ, त्यसरी गर्छौँ। र कसैलाई विशेष एचआइभी भेटिएको खण्डमा हाम्रो स्क्रिनिङ प्रोसिडियर मात्रै हुन्छ, हामी कन्फर्मेटरी टेस्ट गर्दैनौँ। ब्लड ब्याङ्कमा चाहिँ हामी स्क्रिनिङ मात्रै गर्छौँ, ब्लडमा एचआइभीको सङ्क्रमण या हेपाटाइटिस बीको सङ्क्रमण छ कि छैन मात्रै हेर्छौँ। र त्यो पाइएको खण्डमा चाहिँ त्यसलाई गोपनीय तरिकाले हामी आइसिटिसी, जुन चाहिँ Integrated Counselling and Testing Centre छ हाम्रो हस्पिटल्समा, त्यहाँ हामी उहाँहरूलाई रेफर गर्छौँ। अनि त्यसमा सँगैमा उहाँहरूलाई हामी डोनेसन गर्न अगाडि र डोनेसन गर्नु पछाडि पनि काउन्सिलिङ प्रपर गर्छौँ।
अच्छा, सरले बताउनु भयो अब एचआइभी कन्फर्म हुँदैन, स्क्रिनिङ मात्रै हुन्छ भन्नुभयो अघि, र त्यहाँ डाउट मात्रै भनौँ न एउटा, अब एचआइभी हो कि भन्ने शङ्का भएपछि त्यस पछाडिको प्रक्रिया कस्तो छ? तपाईँको कस्तो सम्बन्ध छ एड्स कन्ट्रोल सोसाइटी र हाम्रो ब्लड ट्रान्सफ्युजन काउन्सिलको यस विषयमा कस्तो परस्पर सम्बन्ध छ होला डाक्टर साहब?
यो यस्तो हुन्छ, यो जस्तै उहाँले भनिहाल्नुभयो, हाम्रो प्रत्येक डिस्ट्रिक्टमा, मणिपालमा र एसटिएनएम हस्पिटलमा एउटा आइसिटिसी भन्ने छ है, Integrated Counselling and Testing Centres। यहाँनिर चाहिँ अब जस्तै रक्तदान यो शिविरहरूमा आएर रक्तदान गर्नेहरूको ब्लडलाई मात्रै नभएर अरू पनि व्यक्तिहरू जो चाहिँ अब एचआइभी सङ्क्रमित छन् है, अब उनीहरूको जस्तै उहाँले भन्नुभयो एउटा स्क्रिनिङ मात्रै हो भनेर, तर जब स्क्रिनिङमा चाहिँ उहाँहरूले त्यो पोजिटिभ पाउनुहुन्छ, त्यसलाई चाहिँ कन्फर्म गर्नुको लागि, त्यो टेस्टलाई चाहिँ कन्फर्म गर्नुको लागि उहाँहरूले चाहिँ आइसिटिसीमै पठाउनुहुन्छ। आइसिटिसीमा चाहिँ कन्फर्मेटरी टेस्ट हुन्छ, तर कन्फर्मेटरी टेस्ट हुँदाखेरि पनि त्यसको अलिकति कस्तो छ भने त्यो व्यक्तिलाई हामीले प्रि टेस्ट काउन्सिलिङ गर्नुपर्छ है कि। प्रि टेस्ट काउन्सिलिङ भन्नाले अब उसलाई अब उसको एउटा मानसिक उसलाई एउटा स्ट्रेस परेको हुन्छ नि है, उहाँलाई अब सुर्ता हुन्छ, तनाव हुन्छ हजुर।
मानसिक तनाव हुन्छ,
त्यो कारणले गर्दाखेरि त्यो तनावबाट मुक्त गर्नुको लागि पनि उहाँलाई काउन्सिलिङको जरुरत पर्छ। त्यसको बादमा कन्फर्म भएपछि, अब कन्फर्म गर्नुको बादमा त्यहाँदेखि उता फेरि पोस्ट टेस्ट काउन्सिलिङ पनि भनिन्छ है, त्यो पनि गर्नु अनिवार्य छ। त्यही मानसिक तनावलाई कसरी यो गर्नु अनि उहाँलाई अब फर्दर के गर्नुपर्ने हो कि, अनि अब पोजिटिभ भएपछि त उहाँलाई फेरि ट्रिटमेन्टमा ल्याउनु पर्यो, ट्रिटमेन्टमा ल्याउनु पर्यो। अन्त ट्रिटमेन्टको विषयमा पनि उहाँहरूलाई त्यो काउन्सिलिङ गरिन्छ, जानकारी दिइन्छ हो कि, यो सबै कुराहरू चाहिँ त्यसमा गरिन्छ। अनि अरू पनि तपाईँको स्क्रिनिङ गर्दाखेरि हाम्रो आइसिटिसीमा स्क्रिनिङ गरिन्छ, त्यसको बाद त्यही हो तपाईँको pre test counselling, post test counselling सबै गरिन्छ।
यो सिक्किमको चारवटा जिल्लामा हजुरले आइसिटिसी राख्नु भएको छ?
छ, चारैवटा डिस्ट्रिक्टमा छ। अनि मैले अघि भनिहालेँ हाम्रो मणिपालमा पनि र एसटिएनएम हस्पिटलमा छ।
अच्छा
गर्दाखेरि टोटल हाम्रोमा 7वटा है, जस्तै जोरथाङ हाम्रो सिएचसीमा पनि हाम्रो एउटा आइसिटिसी चाहिँ छ।
सिएचसी
अच्छा।
हजुर। अनि तपाईँलाई अझै जानकारी दिउँ, स्क्रिनिङ भन्ने कुरा जुन चाहिँ उहाँले कुन गर्नुभयो, हाम्रो जति पनि सिक्किमको जतिवटा नि पिएचसिजहरू छन्, प्राइमेरी हेल्थ सेन्टर्सहरू अनि सिएचसिजहरू, सबैमा स्क्रिनिङै चाहिँ हुन्छ।
अच्छा।
स्क्रिनिङ हुनुको बादमा कन्फर्म हुनुको लागि चाहिँ उनीहरूले चाहिँ डिस्ट्रिक्टको आइसिटिसीमा मणिपाल र अनि एसटिएनएममा पठाउने गर्छन्।
आइसिटिसीमा जानुपर्छ।
अच्छा। र आज हाम्रो राष्ट्रिय स्वैच्छिक रक्तदान दिवसको उपलक्ष्यमा हाम्रो शरीरको रगतको कुराहरू गर्दैछौँ अघि, जो अति नै महत्त्वपूर्ण छ मानव जीवनको लागि, किनकि रक्तदान जीवनदान भनिन्छ भने अरू प्रक्रिया सँगसँगै मान्छेको शरीरमा कति रगत हुनुपर्ने त भन्ने कुरो पनि आउँछ नि सर, यसमा बताउन श्याम सर।
सिम्पल भाषामा भन्नु हो भने एउटा स्वस्थ मान्छेमा प्रशस्तै रगत हुन्छ शरीरमा है। अनि स्पेसिफिकली भन्नुपर्दाखेरि पुरुषहरूमा 76 76 ml per kg body weight है हुन्छ र स्त्रीहरूमा 66 ml per kg body weight रगत शरीरमा हुन्छ।
अच्छा।
र हामीलाई नियमित कार्य गर्दाखेरि हामी चाहे जुनसुकै काम गरौँ है, कृषि काम गरौँ या अफिसको काम गरौँ, स्वस्थ मान्छेलाई 50 ml per kg body वेटको जरुरत पर्छ।
अच्छा।
र बाँकी चाहिँ हाम्रो बडीमा एउटा सरप्लस हो कि, जस्तो मैले भने जस्तै रिजर्भ, गाडीमा रिजर्भ पेट्रोल राखेको जस्तै हाम्रो शरीरको रिजर्भ एउटा पुल हुन्छ ब्लडको हो कि। अनि जबसम्म मोर देन 30% बडीको भल्युम, ब्लड भल्युम लस हुँदैन तबसम्म शरीरमा कुनै त्यो कम्पेन्सेट गरिहाल्छ त्यो जुन रिजर्भ ब्लडले।
अच्छा,
र हामी रक्तदान गर्दाखेरि त्यसबाट 8 ml per kg, 8 ml per kg maximum त्यति चाहिँ निकाल्छौँ।
निकाल्नुहुन्छ।
हजुर।
अच्छा, यसमा डाक्टर साहब विशेष गरेर अब जति पनि तपाईँहरूकोमा रक्तदान गर्न आउँछन् नि अघि आउँदाखेरि अब यो मान्छेलाई एचआइभी छ, यसलाई छ छैन भन्ने कुरा त अनुहार हेर्दा जानिँदैन, रगतको जाँचबाटै जानिने कुराहरू हो। जब जानिसकिन्छ नि झट्टै उहाँहरू तपाईँहरूले माथि एड्स कन्ट्रोल सोसाइटीमा परामर्शको लागि पठाइहाल्नुहुन्छ कि या उहाँले तपाईँहरूलाई कुनै इम्प्लोइ रिपोर्ट गरिदिनु भएको छ?
होइन, हाम्रोमा काउन्सिलर जुन चाहिँ सिक्किम एड्स कन्ट्रोल सोसाइटीबाट हाम्रोमा काउन्सिलर डेप्युट गरेको छ, उहाँले प्री डोनेसन काउन्सिलिङ गरेर त्यहाँदेखि हामी टेस्ट गर्छौँ। डोनेसन सकेपछि टेस्ट गरेर जब पोजिटिभ आउँछ जुन स्क्रिनिङ प्रोसिडियरमा, त्यस पछाडि डोनरलाई हामी बोलाउँछौँ अनि उहाँहरूलाई पोस्ट डोनेसन काउन्सिलिङ हाम्रो काउन्सिलर, ब्लड ब्याङ्कको काउन्सिलरले गर्छ र उहाँहरूलाई आइसिटिसीमा रेफर गरिन्छ। अनि आइसिटिसीमा फेरि सरले भने जस्तै फेरि रिकाउन्सिलिङ हुन्छ, किनभने यसमा मानसिक तनाव, एचआइभी पोजिटिभ भन्ने बित्तिकै होइन मान्छेलाई एउटा तनाव त हुन्छ नि, र उहाँहरूलाई एउटा त्यो एक्सेप्टेन्स जुन खालको हुन्छ, किनभने एचआइभीको पनि ट्रिटमेन्ट त अहिले छ, क्योरेबल नभए पनि, सो त्यो स्थितिमा काउन्सिलिङ गरेर अनि पठाइन्छ।
अच्छा। अच्छा, त आदरणीय दर्शक महानुभाव, अहिले तपाईँहरू सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा विशेष प्रायोजित कार्यक्रम प्रस्तुत गरेको कार्यक्रम हेर्दै हुनुहुन्छ र यो राष्ट्रिय स्वैच्छिक रक्तदान दिवसको पावन उपलक्ष्यमा प्रस्तुत यो प्रायोजित कार्यक्रम हो र यो कार्यक्रमलाई हामी अघि बढाइरहनेछौँ। केही क्षणको निम्ति हामी लिइरहेका छौँ यो व्यावसायिक विराम। आदरणीय दर्शक महानुभाव, तपाईँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजनामा प्रस्तुत राष्ट्रिय स्वैच्छिक रक्तदान दिवस कार्यक्रममा आज हामी माझ दुईजना विशेषज्ञ महोदयहरू उपस्थित हुनुहुन्छ। सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीका प्रोजेक्ट डाइरेक्टर डाक्टर DS Kerungi अनि हामी माझ हुनुहुन्छ डाक्टर CM Sharma, जो स्टेट ब्लड ट्रान्सफ्युजन काउन्सिलका यहाँ टेक्निकल डाइरेक्टर पनि हुनुहुन्छ अनि चिफ कन्सल्टेन्ट पनि हुनुहुन्छ। यहाँबाट हामी तपाईँलाई जानकारी प्रस्तुत गरेका छौँ। र सर, हाम्रो स्टेट ब्लड ट्रान्सफ्युजन काउन्सिलमा जो तपाईँले काउन्सिलर एपोइन्ट गर्नुहुन्छ, यो सबै जिल्लामा राख्नु भएको छ कि कस्तो व्यवस्था होला?
यो जस्तै होइन, काउन्सिलर्सहरू चाहिँ हाम्रो चाहिँ सबै ठाउँ यस्तो छ।
अच्छा।
आइसिटिसी, प्रत्येक आइसिटिसीमा हाम्रो काउन्सिलर्स हुन्छ।
अच्छा।
र एफआइसिटिसी मैले भने जुन चाहिँ हाम्रो प्रत्येक पिएचसिजहरूमा अनि सिएचसिजहरूमा छ, त्यहाँ पनि हामीले एकजना नर्सिङ स्टाफलाई या एएनएमलाई चाहिँ काउन्सिलिङको ट्रेनिङ दिएर उहाँलाई काउन्सिलरको रूपमा राखेको हुन्छ।
अच्छा।
त्यस्तै प्रकारले उहाँहरूको ब्लड ब्याङ्कमा पनि हामीले काउन्सिलर्स, हामीले चाहिँ ट्रेन्ड काउन्सिलर हामीले दिएको छौँ। यो काउन्सिलिङ चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट एउटा एक्टिभिटी, मतलब यो हाम्रो यो के भन्छ एड्स कन्ट्रोल सोसाइटीमा चाहिँ
अच्छा,
एकदमै जरुरी हुन्छ क्या।
जरुरी हुन्छ।
एकदम जरुरी हुन्छ। हजुर हजुर
हजुर, एकदमै जरुरी हुन्छ।
सिएम सर, एउटा कुरा गरौँ कि तपाईँहरूको परम कार्यक्रम र उत्तरदायित्व के हुन्छ भन्दा जति सक्दो ब्लड ब्याङ्कमा रगत सङ्ग्रह गर्न सकियोस् होइन, र आपतको समयमा जसलाई पर्छ रगतदान दिन सकियोस् भन्ने कुरो छ।
हजुर हजुर हजुर।
त रक्तदान गराउनका लागि सबैलाई सजग र सूचित गराउनु पर्ने हुन्छ। यसको लागि विभिन्न निकायहरूसँग जोडिएर, विभिन्न गैर सरकारी सङ्गठनसँग जोडिएर तपाईँले काम गर्नुपर्ने हुन्छ। सँगसँगै यो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको माध्यमबाट पनि तपाईँहरूले रक्तदान शिविरहरू आयोजन गर्नुपर्ने हुन्छ भने कसरी सम्बद्ध छ तपाईँहरूसँग एड्स कन्ट्रोल सोसाइटी?
जति पनि यो गैर सरकारी संस्थाहरू छ नि, उनीहरूसँग कन्ट्याक्ट हाम्रो ब्लड ब्याङ्कको रिलेसनबाट पनि हुन्छ र जुन आइसी डिभिजन छ एड्स कन्ट्रोल सोसाइटीको त्यहाँबाट पनि हुन्छ। प्लस जुन रेड रिबन क्लब छ यसको मुख्य भूमिका रहन्छ विशेष रक्तदानको विषय लिएर, उहाँहरूसँग पनि यो सबै संस्थाहरू हुन्छन्। र विशेष रेड रिबन क्लब प्रत्येक स्कुलमा कलेजेसमा भएकोले गर्दाखेरि चाहिँ त्यहाँनिर जुन चाहिँ हाम्रो national services scheme NSS wing हुन्छ है, उहाँहरूबाट ठुलो सहयोग, उहाँहरूसँग कोअर्डिनेट हुन्छ रेड रिबन क्लब र उहाँहरूको, त्यसरी हामीले गर्छौँ। गैर सरकारी संस्थाहरूसँग पनि उहाँहरूले उहाँको भलिन्टियर्स, आरआरसीको भलिन्टियर्सहरू, एनवाइके भयो है, त्यहाँदेखि यस्तो संस्थाहरूसँग सरकारी गैर सरकारी पर्सनल लेभलमा पनि कन्ट्याक्ट हुन्छ। प्लस हामीले एसबिटिसीमा पनि एउटा आइसी एक्टिभिटिज हामी गर्छौँ, त्यसमा हामी पर्चाहरू छापेर मोटिभेसन प्रोग्राम्सहरू गरेर डिस्ट्रिक्ट डिस्ट्रिक्टमा गएर त्यो हामी AIDS control society, SBTC, blood bank हाम्रो कोअर्डिनेसनमा सबै चल्छ।
अच्छा, र सर, एड्स कन्ट्रोल सोसाइटीको माध्यमबाट एकातिर तपाईँले एचआइभी नियन्त्रणको लागि त भरपुर कार्यक्रम गर्दै हुनुहुन्छ, सँगसँगै रक्तदानको क्षेत्रमा कसरी कार्यक्रम अघि बढाउँदै हुनुहुन्छ?
हजुर हजुर। यो चाहिँ रक्तदान जस्तै हाम्रो रक्तदानको यो जुन चाहिँ कामहरू छ, यसबाट चाहिँ हामीले भनिहालेँ, हामीले एचआइभी पनि स्क्रिनिङ गर्न सक्छौँ कि।
अच्छा।
अनि जस्तै अब यो भोलिन्टरी स्वैच्छिक रक्तदानको चाहिँ एकदमै मुख्य भूमिका चाहिँ कसरी हुन्छ भनेदेखि अहिले अरू ठाउँमा धेरै ठाउँमा पहिला पहिला हुन्थ्यो तपाईँको यो प्रोफेसनल ब्लड डोनर्सहरू हुन्थ्यो, त उहाँहरू चाहिँ सङ्क्रमित पनि हुन्थ्यो र त्यो हामीले यो नगरिकन, जाँच नगरिकन या त्यो प्रोफेसनल ब्लड डोनर्सहरूको रगत लिँदाखेरि त्यसबाट पनि सङ्क्रमण विभिन्न किसिमको अब डिजिजेसहरू एकाअर्कामा फैलिने गर्थ्यो। तर यो जब भोलिन्टरी ब्लड डोनेसनको यो आयो, यसबाट चाहिँ हामीले त्यो प्रोफेसनल ब्लड डोनर्सलाई चाहिँ हामीले धेरै हद तकमा हामीले चाहिँ पन्चाउन सकेको छौँ, हटाउन सकेको छौँ।
हटाउन सक्यो। हजुर, अहिले त इलिगल पनि भयो नि, सुप्रिम कोर्टको रुलिङ छ, प्रोफेसनल डोनेसन ब्यान गरेको छ सुप्रिम कोर्टले।
त्यसो गर्दाखेरि इलिगल पनि भयो, त्यस कारणले हजुर ब्यान्ड त्यो सुप्रिम कोर्टबाट नै त्यो ब्यान्ड भएको छ। त्यसले गर्दाखेरि यस्तो प्रकारले गर्दाखेरि अब जतिजनालाई पनि रगतको जरुरत पर्छ, उनीहरूले चाहिँ राम्रो रगत, एउटा प्योर ब्लड चाहिँ अनि त्यो सेफ ब्लड चाहिँ उहाँहरूले पाउन सक्दैछ।
सेफ। हजुर
अच्छा, एउटा सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले एउटा गर्वलाग्दो काम के गरेको हामीले पायौँ भने एकजना यस्तो युवा भेटेका थियौँ जसलाई तपाईँहरूले कोअर्डिनेटर बनाएर राख्नु भएको रहेछ, हो कि किशोर बानियाज्यू, जो रेड रिबन क्लबको कोअर्डिनेटर पनि हुनुहुँदो रहेछ र उहाँले एउटा 35 वर्षको उमेरको अन्तरालमा 61 चोटिसम्म उहाँले रक्तदान पनि गरिसकेको हामीलाई जानकारी प्रस्तुत गर्नुभएको थियो भने यस्ता कोअर्डिनेटरहरू राख्नु नितान्त आवश्यक देखेका छौँ, जो चाहिँ अरू युवाहरूको निम्ति प्रेरणाका स्रोत बनेका छन्, हो कि भने आरआरसीको माध्यमबाट कतिको मानिसहरूलाई एचआइभी सँगसँगै ब्लड डोनेसनको विषयमा तपाईँले अभिप्रेरित गर्न सम्भव बनेको देख्नुहुन्छ सर?
हजुर हजुर, किशोर बानियाज्यू। हजुर हजुर हजुर, उहाँले भनिहाल्नुभयो आरआरसीले हाम्रो धेरै ठुलो भूमिका निभाएको छ अघि। जस्तै किशोर बानियाको कुरा गर्नुभयो, त्यो भाइले एकदमै राम्रो काम गरेको छ अनि ऊ हाम्रो चाहिँ एउटा रोल मोडल हो।
ज्यू, हजुर,
अनि उहाँको द्वारा नै हामीले विभिन्न आरएससीहरूमा, रेड रिबन क्लबहरूमा अझै राम्रो प्रकारले काम गर्न सकिरहेका छौँ। अनि उहाँहरूकै माध्यमद्वारा नै हामीले युवाहरूलाई चाहिँ प्रेरित गरिरहेका छौँ यो भलिन्टियर ब्लड डोनेसन गर्नुको लागि।
अच्छा,
र उहाँले एकदमै ठुलो अब हामीलाई सहयोग पुर्याइरहेको छ। र उहाँले उहाँकै अब के भन्नु, अब नेतृत्वमा भनौँ कि उहाँको एउटा उहाँको नेतृत्वमा भनौँ, निर्देशनमा हामीले यो धेरै ठाउँमा त्यस्तै प्रकारको एकदम प्रोत्साहित युवाहरूलाई चाहिँ ल्याउन सकिरहेको छौँ।
निर्देशनमा या हजुर
अनि उहाँहरूलाई चाहिँ हामी यसरी यो के भन्छ भोलिन्टियर ब्लड डोनेसन डेतिर भयो, अरू HIV AIDS control प्रोग्रामको अरू प्रोग्रामतिर पनि उहाँहरूलाई हामी बोलाएर चाहिँ फेलिसिटेट गर्ने पनि कामहरू गरिरहेको छौँ, ताकि उनीहरू चाहिँ अझै प्रोत्साहित बनोस् अनि उहाँहरू अझै यो काममा चाहिँ अघि बढोस् भनेर। र त्यस्तो प्रकारले चाहिँ हामीले चाहिँ युवाहरूलाई चाहिँ अघि बढाइराखेका छौँ।
यो रेड रिबन क्लब सुरु भएकोदेखि चाहिँ भलन्टियर ब्लड डोनेसनमा त पुरै बढोत्तरी भइहाल्यो, किनभने मैले 2008मा जोइन गरेको, त्यहाँदेखि यताको हाम्रो प्रोग्रेस हेऱ्यो भने कहाँ 40% पनि थिएन भलन्टियर डोनेसन। एटलिस्ट अहिले हामी 70, 75, 80%सम्म पुग्न सकेका छौँ भलन्टियर स्वैच्छिक रक्तदान है। अनि त्यो मात्रै नभएर HIV एड्समा पनि कमी आएको छ, किनभने हामी उहाँहरूलाई प्रेरित गर्दाखेरि, मोटिभेसन गर्दाखेरि यही भन्छौँ कि जुन युवाको हुन्छ, हेल्दी मान्छेको हुन्छ, एउटा रक्तदान गर्नु आउँदा, कुनै दान गर्नु आउँदा पनि त मान्छेले राम्रो चिज दान गर्छ नि त, होइन? तपाईँले भिखारीलाई पनि त दिँदा त फाटेको नोट त दिनुहुन्न होइन।
दिइँदैन।
त्यस्तै प्रकारले रगत पनि दिँदाखेरि स्वच्छ, जब म आफूलाई लाग्छ कि म स्वस्थ छु, म फिट छु, मैले सक्छु, मलाई कुनै सङ्क्रमण छैन भन्ने स्थितिमा मात्रै दिने जुन मोटिभेसन उहाँहरूमा हुन्छ, अनि मात्रै उहाँहरूले रक्तदान गर्छ नि त। त्यसले गर्दाखेरि HIV AIDS त्यो सोर्सबाटै त्यसको फैलिने कम्ती भएर गइहाल्छ।
अच्छा,
यो रेड रिबन क्लबको विषयमा भन्नु पऱ्यो भने चाहिँ अब मैले भनिहालेँ कि अब झन्डै अहिले 60वटा जस्तो चाहिँ रेड रिबन क्लबहरू एक्टिभ सक्रिय छन् है।
ज्यू।
अनि हामीले त्यो रेड रिबन क्लबलाई हामीले फन्डिङ गर्छौँ एड्स कन्ट्रोल सोसाइटीबाट। तर त्यो चाहिँ एकदमै कस्तो भने त्यो फन्ड चाहिँ त्यति पर्याप्त हुँदैन, पर्याप्त। तर त्यो पर्याप्त नहुँदा हुँदै पनि उहाँहरूले यस्तो प्रकारले काम गरिरहेका छन् कि आफ्नै तर्फबाट आफ्नै पैसा खर्च गरेर भए पनि उहाँहरूले चाहिँ त्यो कुनै पनि एक्टिभिटिजलाई, कामहरूलाई चाहिँ अझै उहाँहरूले उचालिराख्नु भएको छ।
कुन स्तरमा खोल्नु भएको छ हजुरहरूले रेड रिबन क्लब? स्कुलमा, विद्यालयमा आदि?
हजुर, स्कुल्सहरूमा छ। हामीले अझै कभर गर्नु त सकेको छैनौँ। अब यो अब आउँदो यो सालभरिमा 2020 भित्रमा हामी झन्डै 100वटा पुग्न सक्छौँ कि भनेर हामी गर्दैछौँ। अनि हामी SCERT है, हाम्रो State Council of Educational Research and Training, उहाँहरूसँग पनि हामी कोअर्डिनेट गर्दैछौँ ताकि हामीले चाहिँ स्कुलमा अझै यो आरएससीहरूलाई चाहिँ बढाउन सकौँ भनेर।
अच्छा,
र त्यस्तो कार्यक्रम चाहिँ चलिरहेको छन्।
पहिलाको जमानामा मान्छेले रगतदान भनेपछि भाग्ने गर्थे, डराउने गर्थे। अहिले पनि केही प्रतिशत मान्छेहरू डराउने गर्छन्, सायदै जानकारीको कमी भएर पनि होला। तर अर्को क्षेत्रमा नारी जगतहरू पनि आज रक्तदान गर्न अगाडि आएको हामी सुन्छौँ, जसले मासिक धर्मलाई पनि पालन गर्नुपर्ने हुन्छ, जहाँ प्रसव रक्तवेदनाको समस्या उहाँले भोग्नुपर्छ। अर्कोपट्टि उहाँले गर्भवती अवस्थालाई पनि उहाँले झेल्नुपर्छ। प्रसव वेदनामा छटपटिएर भए पनि पछि गएर उहाँले रक्तदान गरेको हामी कुरा सुन्छौँ भने सिक्किमको स्थितिमा नारीहरू कतिको सशक्त पाउनुहुन्छ रक्तदानमा सर?
पुरुषहरू जत्तिकै भन्नु पर्ला है, उहाँहरूको एकदमै राम्रो छिटो प्रेरित हुन्छन् हाम्रो महिलाहरू चाहिँ, त्यो ममता भएर पनि होला, लेडिजहरू छिटो प्रोत्साहित पनि हुन्छन्, उहाँहरू आउँछन्। तर नम्बर्समा हेऱ्यो भने, फिगर्समा हेऱ्यो भने अलिकति कमी छ, किनभने उहाँहरू चाहिँ त्यो मासिक धर्मले गर्दाखेरि शरीरमा हिमोग्लोबिनको मात्रा अलिक कम्ती भएकोले गर्दाखेरि चाहिँ उहाँहरू असमर्थ हुन्छन् रक्तदान गर्न है। तर जुन प्रेरणा र प्रोत्साहन हुन्छ उत्तिकै उहाँहरू एकदमै जोसमा हुनुहुन्छ।
हजुर, यो 10-15 वर्षको अन्तरालमा हामीले हेर्नु पऱ्यो भने 10-15 वर्ष अगाडि जतिको थियो अहिले धेरै परिवर्तन आएको छ। अहिले एकदमै हाम्रो महिलाहरू पनि जसले चाहिँ अब यो क्राइटेरियामा पर्छ उहाँहरू एकदमै प्रोत्साहित भएर एकदमै आफ्ना तर्फबाट एकदमै आएर रक्तदान गर्न चाहिँ उहाँहरू एकदम तयारी छन्। हुनसक्छ एक दुईवटा अब अलिकति नारी भनेपछि अलिकति उहाँहरूलाई डरको एउटा हुन्छ पुरुषको कम्पेरिजनमा अघि, तर भए तापनि उहाँहरू आइरहेका छन्, बढिरहेको छन् उहाँहरूको
अच्छा,
हाम्रो
सङ्ख्या चाहिँ।
खुबै
मोटिभेटर छ, डोनर अर्गनाइजरहरू लेडिजहरू दुई तिनजना हाम्रो बहिनीहरू हुनुहुन्छ, एकदमै एक्टिभ डोनर पनि हुनुहुन्छ र डोनर मोटिभेटर पनि हुनुहुन्छ।
अच्छा, र खुबै हजुरबाट जानकारी हामीले पाइरहेका छौँ। आदरणीय दर्शक महानुभाव, फेरि पनि हामी लिइरहेका छौँ यो छोटो व्यावसायिक विराम। त्यस पछाडि तपाईँहरूलाई फेरि हामी स्वैच्छिक रक्तदान दिवसमाथि जानकारी प्रस्तुत गर्नेछौँ।
तपाईँलाई कार्यक्रममा स्वागत जनाउँदै हाम्रो राष्ट्रिय स्वैच्छिक रक्तदान दिवसको पावन उपलक्ष्यमा हाम्रो चर्चा अघि बढिरहेको छ। र केरुङ्गे सर, एउटा कुरा, जतिजना एचआइभी सङ्क्रमित मानिसहरू छन् हाम्रो समाजमा, हाम्रो राज्यमा, हगि उहाँहरूको शरीरमा पनि कोही बेला रगतको कमी होला, केही समस्या होला, हगि त्यतिखेरको उपचार व्यवस्थामा तपाईँले कतिसम्मको सेवा पुर्याउन सक्दै हुनुहुन्छ?
हजुर हजुर। अब एचआइभी सङ्क्रमित व्यक्तिहरूलाई, बिमारीहरूलाई भनौँ, पेसेन्टहरूलाई रगतको जरुरत पऱ्यो भने त उहाँहरूले त रिसिभ गर्नु सक्नुहुन्छ है, किनभने उहाँहरूले चाहिँ त्यो टेस्टेड ब्लड मात्रै लिन्छ।
हजुर। अच्छा।
त्यस कारणले गर्दाखेरि जो एचआइभी पोजिटिभले ब्लड रिसिभ गर्दाखेरि के त्यसमा केही समस्या छैन, केही प्रब्लम छैन, किनभने उसले त एउटा प्योर ब्लड नै लिइराखेको हुन्छ र त्यसमा केही कुनै शङ्का छैन।
छैन। सेवा पुर्याउन सक्दै हुनुहुन्छ।
हजुर, सेवा। अनि अर्को चाहिँ के, अब जस्तै कुनै पनि सङ्क्रमित, अहिले चाहिँ हाम्रो के छ भने कुनै पनि व्यक्ति एचआइभी पोजिटिभ डिटेक्ट हुनु बित्तिकै उहाँलाई चाहिँ हामी ट्रिटमेन्टमा हालिहाल्छौँ है।
अच्छा।
अब एक दुईवटा त्यसको क्राइटेरिया छ, एउटा टेस्टहरू छ, उहाँको जेनरल इक्जामिनेसन हुन्छ, त्यसको बादमा चाहिँ हामी एचआइभीको दबाई पानी चाहिँ सुरु गरिहाल्छौँ। त्यो चाहिँ हामीले जस्तै एआरटी सेन्टर भन्छ, एआरटी सेन्टरमा हामीले चाहिँ त्यो सुरु गरिहाल्छौँ।
अच्छा। सर, तपाईँले जति रक्तदानमा आएका मानिसहरू छन् नि, त्यसमा एचआइभी सङ्क्रमित व्यक्तिहरूलाई कतिको डिटेक्ट गर्न सम्भव भएको छ?
झन्डै नेसनल एभरेजभन्दा कम्ती नै सरले जुन भनेको जस्तो पहिला पहिला बेसी थियो, जब प्रोफेसनल डोनर्सहरू भयो, त्यहाँदेखि जुन डाइरेक्टेड डोनेसन्स हुन्छ, रिप्लेसमेन्ट डोनेसन हुन्छ है, त्यस्तोमा बेसी चान्सेस हुन्छ एचआइभीको सङ्क्रमण भेट्ने। तर जहाँ स्वैच्छिक रक्तदान बेसी भयो, जुन अहिले हाम्रो बढ्दो स्वैच्छिक रक्तदानको जुन फिगर छ त्यसमा हेर्दाखेरि घटेर गएको छ एचआइभीको जुन हामीले डिटेक्ट गर्छौँ। छन त अहिले हालचालमा हेर्नु हो भने चाहिँ रक्तदानबाट बेसी भेटेको हामीले हेपाटाइटिस बी अझै बेसी मात्रामा भेट्दैछौँ।
बेसी भेट्नु भएको छ।
एचआइभी धेरै नियन्त्रणमा
कम्ती छ।
कम्ती छ, कम्ती घट्दै
कम्ती भएको छ। त्यही
अच्छा, गर्दा मानिसहरूमा एउटा सचेत र सूचित बन्दै गएकोले गर्दा सायदै एचआइभी पनि सिक्किमबाट घट्दै गएको हो त सर?
त्यो हुनु, त्यो सही कुरा हो, त्यो सही कुरा हो।
अच्छा। त हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइपुग्दैछौँ र आज हजुर स्वयं सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीबाट प्रोजेक्ट डाइरेक्टर आफै उपस्थित भइदिनु भएको छ जनमानसको लागि। र आजको यो राष्ट्रिय स्वैच्छिक रक्तदान दिवसको पावन उपलक्ष्यमा प्रस्तुत भएको कार्यक्रममा तपाईँ के एउटा अपिल र सन्देश प्रवाह गर्न चाहनुहुन्छ सर?
म त सबैलाई यही भन्न चाहन्छु, विशेष गरी हाम्रो युवा भाइ बहिनीहरूलाई कि तपाईँहरू यो प्रोग्राममा तपाईँहरू आइदिनुहोस् है। तपाईँहरू यो जुन चाहिँ भोलिन्टरी ब्लड डोनेसनको कार्यक्रम छ यसमा तपाईँ एकदमै सम्मिलित भइदिनुहोस् र तपाईँहरू आएर रक्तदान गर्नुहोस्। र रक्तदान भनेको एउटा महादान हो, महादान हो र यसबाट हामीले कसैको हामीले प्राण बचाउन सक्छौँ, ज्यान बचाउन सक्छौँ। र यसमा तपाईँहरू खुल्लम खुल्ला आएर अरूलाई पनि प्रोत्साहन गरेर हाम्रो सिक्किमलाई र हाम्रो एउटा हाम्रो राष्ट्रलाई नै अघि यो रोगमुक्त, एचआइभी मुक्त बनाउने यसमा लागौँ भनेर म सबैलाई आह्वान गर्न चाहन्छु।
हजुर। र सर, हजुरबाट जो हामी 1 तारिक अक्टोबरको दिन राष्ट्रिय स्वैच्छिक रक्तदान दिवस पालन गर्दैछौँ, यस अवसरमा तपाईँले कुनै कार्यक्रमहरू काहीँ आयोजन गर्नुभएको छ भने यस सँगसँगै तपाईँको अपिल पनि प्रस्तुत गरिदिनुहोस् न।
यसपालिको जुन छ अब थिममै नै हामीले कोरोनाको फाइटमा हामीले रक्तदान गरेर कन्ट्रिब्युट गरौँ भन्ने जुन थिम राखिएको छ त्यही सन्दर्भमा मैले भन्न चाहेको, किनभने कोभिड जबदेखि सुरु भयो, कोभिडको पेन्डेमिक, त्यहाँदेखि हाम्रोमा स्वैच्छिक रक्तदाताहरूको कमी आएको छ। अस्पतालमा आएर डोनेट गर्न मान्छे डराउँछन् है। त्यसले गर्दाखेरि चाहिँ म सबैलाई अपिल गर्न चाहन्छु, तपाईँहरू सुरक्षित र निडर भएर है आएर जसो सधैँ गर्नुहुन्थ्यो त्यसरी नै आएर रक्तदान गरिदिनुहोस् ब्लड ब्याङ्कमा आएर। यसबाहेक हामी 1 तारिकको दिन या नभए 30 तारिकको दिन हामी एउटा रक्तदान शिविर आयोजना गर्छौँ है। त्यसमा पनि बढीभन्दा बढी सङ्ख्यामा आएर भाग लिइदिने र हाम्रा बिचरा गरिब दुखी पेसेन्टहरूलाई है एउटा ज्यान बचाउनमा तपाईँहरूले पनि आफ्नो हात दिनुहोस् भनेर अपिल गर्न चाहन्छु।
हजुर, त हजुरहरू आइदिनु भयो र महत्त्वपूर्ण विषयमा आज हामीले चर्चा गऱ्यौँ। आदरणीय दर्शक महानुभाव, हामीले राष्ट्रिय स्वैच्छिक रक्तदान दिवसको पावन उपलक्ष्यमा आज एउटा चर्चामा विशेष जानकारी प्रस्तुत गऱ्यौँ र रक्तदान जीवनदान भनिन्छ। तपाईँको शरीरको रगतले अति नै मरणासन्न अवस्थामा पुगेको मानिसलाई बचाउन सक्नुहुन्छ र योभन्दा ठुलो धर्म, सेवा र उपकार अर्को केही हुन सक्दैन। यसर्थ तपाईँ हामीले सर्वप्रथम आफ्नो रगतलाई शुद्ध राखौँ अनि स्वच्छ परिवेशमा रहेर अरूको सेवा गरौँ र कल्याण गरौँ। दुई दिनको जिन्दगीमा यही नै हाम्रो उपकारको भावनाले हामी हाम्रो जीवनलाई शुद्धिकरण गर्न सक्दछौँ र आउने भावी सन्तानलाई पनि एउटा सही मार्गदर्शन हामी दिउँ भन्ने कामनासँग हाम्रो कार्यक्रम यही विसर्जन गर्दछौँ र तपाईँलाई राष्ट्रिय स्वैच्छिक रक्तदान दिवसको पावन उपलक्ष्यमा हार्दिक हार्दिक शुभकामना चढाउँदै हाम्रो यो सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको प्रायोजित कार्यक्रम यही विसर्जन गर्दछौँ र हजुरहरूले समय दिनुभयो, हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद। नमस्ते।
धन्यवाद।